एउटा तपाईँको गीत एकदम चर्चित गीत होइन, सबै दर्शक नेपाली दर्शकहरूले मन पराएको गीत
ल
अप्ठ्यारो नबनाउन हौ भनेको
गुनगुनाउनु पर्ने भयो तपाईँको, सबै हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनु पर्ने भयो।
सुनाउनै पर्ने।
हजुर।
ल, सुनाइदिउ सुनाइदिउ, च्याप्पसँगले रमाइलो गर्नुपर्छ नि त श्रमदानमा पनि त, सधैँभरि काम गरे मात्रै
ल अलिकति ल थोरै। पुतलीको ढलेछ जोडीबर, अशान्तिले भत्कायो सबको घर, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।
शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।
यति नै ल, धन्यवाद तपाईँहरूलाई।
आहा, कति मिठो, कति मजा होइन। यो लगभग
छैन कि?
हजुरहरूले प्रयोग गरिरहनु भएको औजार नछोडिदिनु होला, काहीँ पनि नबिर्सिदिनु होला।
हजुरको
हस् दाइ,
यो कति सालतिर रेकर्ड गर्नुभएको गीत हो यो?
त्यो त 2060-61 सालतिर हो।
60-61तिर है। सबै दर्शकहरूले रुचाउनु भएको साह्रै मिठो गीत।
मिठो त मिठो गीत नि, अब यस्तै हो।
आज श्रमदानमा आएर हजुर।
अहिले चाहिँ श्रम गर्नु आएको, गीत गाउनु त आएको होइन, त्यही पनि तपाईँहरूले भन्नुभयो त सानो ल।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम ससिता राई हो।
ससिता राई है। यो गीत धेरै समयमा नेपालमा रेडियो नेपालदेखि लिएर विभिन्न सञ्चार माध्यममा चाहिँ सुनिएको गीत हो। यसको सर्जक गायिका हजुर हुनुहुन्छ है।
हजुर।
अनि यो गीत ले भनेअनुसार नेपालमा यति धेरै अशान्तिहरू थियो त्यो समयमा, त्यो गीतले धेरै शान्ति ल्याउनको लागि पनि योगदान रहेको हामीले बुझेको छौँ, सुनेको छौँ होइन। यहाँलाई चाहिँ कस्तो लाग्यो त त्यो गीत आफूले आफैले गाउनु पाउँदाखेरि चाहिँ?
अब त्यो चाहिँ कस्तो भने अवस्था अनुसारको गीत बनेकोले गर्दाखेरि होइन, मलाई एकदम अब मैले नै गाउनु पाउँदा एकदम खुसी लागेको थियो। त्यो अवस्थामा अब माओवादी कालमा कति निर्दोष जनताहरू, कति निर्दोष मान्छेहरू मरे होइन, त्यो सबैले बुझेको कुरा हो। अनि त्यो गीतले भन्नु खोजेको अब शान्ति ल्याऊँ भन्ने नै हो नि त। देशमा रगत बगाएर हुँदैन होइन, सबै आफ्नै दाजुभाइलाई किन रगत बगाउने, हामी चाहिँ यो कामबाट चाहिँ मुक्ति हौँ, हामी हत्या हिंसा नगरौँ भन्ने एउटा सन्देश दिएको हो। हजुर।
सन्देश थियो है। त्यतिखेर अलिकति सञ्चारको विकास पनि भर्खर भर्खरै हुँदै थियो, युट्युबहरूको जमाना थिएन।
त्यतिखेर युट्युब च्यानलहरू थिएन नि। थिएन।
त्यति बेला हामी एफएम रेडियोहरूमा सुन्थ्यौँ विशेष गरी है।
हजुर हजुर।
अहिले धेरै प्रविधिले फड्को मारिसकेको अवस्था छ। तपाईँको गीत चिन्ने मान्छे भनेको सायद तपाईँको जुन एजको अथवा तपाईँको ब्याचको मान्छेले मात्रै चिन्छ, जो चाहिँ अब हामी चाहिँ चिन्छौँ, हामी चाहिँ सुनेको थियौँ। र अहिले चाहिँ तपाईँको गीत युट्युबमा छ कि छैन?
हजुर। युट्युबमा छ मेरो। यता एउटा चाहिँ स्लो गीत तपाईँहरूले हेर्न सक्नुहुन्छ, विल्सन विक्रम राईको युट्युब च्यानलबाट चौतारीको बाटो भन्ने छ, त्यो छ, अनि त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अब गीत चाहिँ धेरैले चिन्छ, मान्छे चाहिँ हराएकै हो क्या म। अब आफ्नो बाध्यता धेरै छ, त्यस्तै हो।
किन हराउनु भयो तपाईँ?
त्यही भएर मिडियामा नआउने मान्छे चाहिँ कारण चाहिँ त्यही हो कि।
यो गीत धेरै मन पराएको, धेरैले रुचाएको होइन।
एकदम एकदम।
हालसम्म कतिवटा गीत गाइसक्नु भएको छ यहाँले?
गीत त मैले थुप्रै गाएँ त्यतिखेर त, अब त्यो लगातार गाउने बित्तिकै अब अरूहरूले पनि धेरै अफर दिनुभएको थियो। अब लगभग 2-3 दर्जन जस्तो चाहिँ त्यतिखेर गाएको थिएँ। अहिले एउटा एउटा कहिले काहीँ यसो गाइन्छ टाइम हुँदा, फुर्सदको समयलाई मात्रै मैले अहिले चाहिँ त्यो चाहिँ दिन्छु।
गाइसक्नुभयो है। अनि यहाँले जस्तो शान्ति गुन्जाइदेऊ भन्ने गीत गाउनुभएको छ, देशप्रेमी परिवर्तनको गीतहरू गाउनुहुन्छ, अरू गीतहरू गाउनुभएको छ कि छैन?
हजुर।
जस्तो एउटा सेन्टिमेन्टल हुन्छ नि, मानव जीवनसँग सम्बन्धित विषयवस्तुहरू।
म सेन्टी नै गाउँछु प्रायः गरेर।
हजुर।
सेन्टी गीतहरू चाहिँ थुप्रो गाएको छु, तर भिडियो चाहिँ धेरै गरेको छुइनँ।
भिडियो छ कि छैन? अडियोहरू तपाईँसँग सुरक्षित नै छ है।
हजुर हजुर।
भनेपछि यहाँले जुन धेरै अब त धेरै शान्ति प्रक्रियामा आइसकेपछि धेरै कुराहरू परिवर्तनहरू भयो। त्योभन्दा अघिल्लोमा जहाँ कि एक नेपालीले अर्कै नेपालीसँगै डराउनु पर्ने स्थिति त्यो थियो, त्यो समय यहाँले पनि बिताउनु भयो। त्यो समय चाहिँ यहाँको कसरी बित्यो?
त्यो समयमा म गाउँ थिइनँ, म त्यतिखेर काठमाडौँमै थिएँ।
काठमाडौँ हुनुहुन्थ्यो।
त्यही भएर त्यस्तो धेरै मैले ऊहरू चाहिँ खेप्नु परेन। गाउँमा चाहिँ धेरै समस्या पारेकै हो माओवादी कालमा। अब म दसैँमा यस्तो घर आउँदा पनि अब माओवादीले यसरी लान्छ भन्ने चाहिँ एउटा ठुलो ऊ नै फैलिएको थियो क्या।
अनि त्रास थियो, डर थियो, त्यही भएर धेरै त्यतिखेर प्राय युवाहरू धेरै बाहिर भासिए होइन, कति चाहिँ अब देश विदेशै, देशै छोडेर विदेशै जानुभयो, कति चाहिँ बच्चादेखि लिएर छोरा मान्छे प्राय गरेर छोरा मान्छे चाहिँ हेर्नु नहुने त्यस्तोहरू थियो नि त।
जस्तै यहाँको बसाइ काठमाडौँ नै भयो भन्नुभयो, हजुरले पनि काहीँ यो हाम्रो देशको अवस्थाको कारणले, अशान्तिको कारणले हजुर पनि पलायन हुनुभएको थियो या आफ्नै काम विशेषले?
हजुर। मैले त शास्त्रीय सङ्गीतको लागि गएको थिएँ।
ए शास्त्रीय सङ्गीत, हजुर। शास्त्रीय सङ्गीत भनेपछि कहाँ?
सङ्गीतकै लागि म सानैबाट सङ्गीतै सिकेर आएको हो नि त, त्यही भएर अनि मैले अब यहाँ जति पनि यता पूर्वतिर गर्नुपर्ने गरेँ, अनि मैले काठमाडौँ चाहिँ अब जानुपर्ने बाध्यताले भएको, मेरो आफ्नो बाध्यता भन्दा नि आफ्नो रहर भनौँ न होइन, आफ्नो इच्छा सपना पुरा गर्नलाई।
हजुर। हालसम्म यहाँले परिवर्तनको गीतहरू चाहिँ कतिवटा गाउनुभएको छ?
मैले परिवर्तनको गीत त यही मात्र भन्छु म।
हजुर हजुर।
हजुर, अब सबैले चिन्नुभएको, अब सबैले सुन्नुभएको चाहिँ यही मात्र हो। अब त्यस्तो माया प्रेमको चाहिँ अलिअलि गाइयो बरु।
ए त्यो चाहिँ अलिक ज्यादा भयो, परिवर्तनको गीत चाहिँ अलिक कम गाउनुभयो है।
त्यो चाहिँ हजुर हजुर हजुर।
यहाँले चाहिँ साङ्गीतिक क्षेत्रसँग आबद्ध भएको हिसाबले शास्त्रीय सङ्गीत यहाँले कति साल कति वर्ष चाहिँ सिक्नुभयो यहाँ?
मैले शास्त्रीय सङ्गीत डिप्लोमा थर्ड इयर सिद्ध्याएको, अब फोर्थ इयर गर्ने भन्दाखेरि चाहिँ मेरो बिहे हुने भयो, त्यही कारणले म अब अहिले पछाडि नै छु भनौँ न, अहिले निरन्तर दिन सकेको छुइनँ।
कहाँ सिक्नुभयो, कुन ठाउँमा सिक्नुभयो शास्त्रीय सङ्गीत चाहिँ?
मैले काठमाडौँ हाम्रो कैलाश राई, पहिला सुरुमा चाहिँ मैले मण्डल साङपाङ मेरै दाइ हुनुहुन्थ्यो, रविको हुनुहुन्थ्यो, पाँच रविको, उहाँसँग सिकेँ।
हजुर हजुर।
अनि पछि कैलाश राईसँग, अनि भोकल चाहिँ रत्नबहादुर खड्की, नाम सुन्नुभएको होला सायद तपाईँहरूले पनि, निकै चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ चाहिँ, खसी पनि सक्नुभयो।
हजुर हजुर।
उहाँलाई चाहिँ क्यान्सर भएको थियो फोक्सोमा, अनि त्यहाँनिर भोकल चाहिँ सिक्थ्यौँ। कैलाश राईबाट चाहिँ शास्त्रीय सङ्गीत थर्ड इयर मैले गरेँ उहाँबाट, इलाहाबादबाट।
इलाहाबादबाट।
हजुर।
जस्तो यहाँ आज श्रमदानमा हुनुहुन्छ, यो बेग्लै फरक किसिमले भइरहेछ, किनकि साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्र अलग अलगको पाटो हो। तैपनि श्रम क्रान्ति यहाँ कि राजनीतिले नछोएको कुनै पनि क्षेत्र छैन, तैपनि विशेष गरी समर्थन र समर्थन होइन गर्नु र तपाईँको विमर्थन गर्नुमा धेरै फरक हुन्छ। तर यहाँ धेरै श्रमदाताहरू आउनुभएको छ, यो श्रमलाई अभियानलाई समर्थन गरेर। यहाँलाई चाहिँ श्रम अभियानमा आउँदाखेरि चाहिँ कस्तो महसुस भयो आज?
म प्राय गरेर बिर्तामोडबाट आइरहेको छु होइन, सबैले प्रायः मलाई चिन्नुहुन्छ नै। म चाहिँ मिडियामा नआउने मान्छे नै हो, तपाईँलाई आज फसाउनै भयो कि फसाउनु चाहिँ हाम्रो समिता दिदी चाहिँ अलिक अगाडि बढ्नुहुन्छ, दिदीसँग म प्रायः आउँछु।
हजुर।
अनि अब श्रम र अनि तपाईँले भन्नु खोज्नु भएको त्यो एकदम धेरै फरक थियो।
सङ्गीत, हजुर।
अब पछाडि बसेर भुक्नेहरू र काम गर्ने कति फरक छ भन्नु त, त्यत्तिकै नै फरक देख्छु म चाहिँ त्यसमा। अब तपाईँहरूलाई जस्तै अब धरानमा यति विरोध गरिरहेछ होइन, उनीहरू पनि आएर एक चपरा मात्रै यसो सघाउँदा त लु होइन केही हुन्थ्यो नि त, राहत हुन्थ्यो।
धेरै फरक पाउनुभएछ होइन? हो, हाम्रै लागि।
तर उहाँहरू चाहिँ भुक्ने मात्रै हो, तर भुक्ने कुकुरले टोक्दैन, त्यो नडराउनुहोस् तपाईँहरू। तिनीहरू भुक्दै गर्छ, भोलिको दिनमा उनीहरू निहुरिनुपर्छ। त्यो दिन आउँछ, हेर्नु न, त्यो दिन आउँछ, तपाईँहरूसँग झुक्छ क्या त्यो दिन।
राई माइलाले गाउँ छोड्यो, के को छोड्थ्यो बिचमा?
मैले चाहिँ झन्डैले छोडेँ नि।
किन छोड्नु? ए छोड्नु हुँदैन। राई माइलाले गाउँ छोड्यो त यतातिर? छैन है, छोड्दैन, के छोड्थ्यो? मरिगए छोड्दैन, मरिगए छोड्दैन,
अन्तमा जाँदा जाँदै जो चाहिँ तपाईँलाई विश्वभर हाम्रो अनलाइन मार्फत चाहिँ देखिरहनु भएको छ होइन, प्रविधि मार्फत, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ
मरिगए छोड्दैन। ल
सबैलाई म्यासेज म के दिन चाहन्छु होइन, जति पनि अब हाम्रो नेपालमा राम्रो पढ्ने, धेरै पढ्ने होइन, बुद्धिजीवी जति सबै विदेशिनु परेको छ, हाम्रो देश खोक्रिएको छ सबै।
एक मुख्य रूपमा?
यो अहिले आर्थिक मन्दी हुनुको कारण नै नेता हो नि त, यो भ्रष्टाचारी नेताहरूले गर्दा खोक्रिरहेछ। यो नेताहरूलाई चाहिँ म चाहिँ के सन्देश दिन चाहन्छु भने, तपाईँहरूले भावी पुस्ता छोराछोरीको लागि सोच्नु भएन, आफ्नो लागि मात्रै सोच्नु भयो क्या। भोलिको दिनमा छोराछोरी नाति नातिनाले कति दुःख पाउँछ भन्ने त्यो सोच्नु भएको छैन। त्यो सोच्नु भएको भए यसरी उहाँहरूले पनि नयाँ नयाँ कुराहरू सिर्जना गर्नुहुन्थ्यो नि होइन। किन अहिले सबै युवाहरू चाहिँ विदेशिनु परेको छ? सबै अब देश खोक्रिसक्यो। अब यो आर्थिक मन्दी मेन हुनुको कारण नै नेता हो क्या, नेता हो।
नेताहरू।
म चाहिँ त्यो भन्न चाहन्छु। र अनि उहाँहरूले चाहिँ अब अलिअलि चाहिँ मनमा कता उनीहरूले लागेको होला, तर उहाँहरूलाई भित्री मनबाट लाग्नु पर्यो। अब यो देश बचाउनेपट्टि उहाँ लाग्नु भएन भने उहाँको छोरा नातिले एकदमै सडकमा त्यो आगोको रापमै बिताउने दिन आउँछ क्या अब नेपालमा चाहिँ।
हजुर, अन्तिममा हामी आएछौँ होइन। अब हाम्रो दर्शक महानुभावहरूलाई नयाँ कोसेली के ल्याउँदै हुनुहुन्छ अथवा आउनेवाला छ, के छ तयारी, के छ?
त्यो पनि भनिदिनुहोस् न। साङ्गीतिक कोसेली,
म अहिले भन्दिनँ ल यो मेरो बारे चाहिँ, पछि
हो?
साङ्गीतिक कोसेली अहिले।
भन्छु, ल्याएपछि मात्रै।
ए
ए
ए ए लु
ए
बहिनीलाई
न त लु।
लु लु, एउटा
मनपर्छ।
आहा, ससिता,
दर्शकहरूको लागि फेरि एउटा तपाईँको मिठो मुखर्जी स्वरबाट होइन,
हुन्छ,
एउटा गीत जाओस् न त।
दर्शकहरूको लागि।
मेरो यो चाहिँ रत्नबहादुर खड्कीको सङ्गीतमा, अनि मैले धेरै धेरै वर्ष अगाडि नै रेकर्ड गरेको, अब बिर्सिसकेँ भन्छु म चाहिँ यस्तो, किनकि अब घर व्यवहारले गर्दा पनि त्यस्तै भइरहेछ। म छोटो सुनाउन गइरहेको छु यस गिरीको शब्द है। अनि यो चाहिँ विल्सन विक्रम मेरो दाइ हुनुहुन्छ, जेठाजु दाइ, उहाँको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, चौतारीको बाटो भन्ने।
तकमे बुढा हो।
हजुर, अनि ल छोटो ल। आउनै छाड्यो आज भोलि, आउनै छाड्यो आज भोलि, चौतारीको बाटो, चौतारीको बाटो, आउनै छाड्यो आज भोलि।
खै के तपाईँको के लाने सामान चाहिँ कन्ने चाहिँ बेल्चा चाहिँ यो भयो हाम्रो एउटा।
यति नै होस् ल, धेरै नगाउँ, काम गर्नु आएको है
ल हस्, धन्यवाद।
आज काम गर्नु आएको हो, त्यही भएर धेरै नगाम ल।
हो।
हस् हस्।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।